आज मिति 2082 साउन 13 गते देवीथान सभाहलमा भोजपुर सुनसरी सेवा समाजको कार्यक्रम, साङ्गीतिक क्षेत्रको कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई पत्रकारज्यूहरू, गायकज्यू सबैमा स्वागत सम्मान गर्दै औपचारिक कार्यक्रममा म तर्फ अगाडि बढ्न चाहन्छु। आजको यो कार्यक्रमको अध्यक्ष आसन ग्रहण गरिदिनु हुन भोजपुर सुनसरी सेवा समाजका अध्यक्ष श्री रेवति रमण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। भोजपुर सुनसरी सेवा समाजका सल्लाहकार श्री प्रकाश राईज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोजपुर सुनसरी सेवा समाजका सल्लाहकार राजेन्द्र किराँतीज्यूलाई आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पूर्व सल्लाहकार धरान उपमहानगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष श्री रमेश राईज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एकल साँझमा हामी गर्न गइरहेका छौँ। म उहाँलाई भिषण मुकारुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी बीच पत्रकार महासङ्घका अध्यक्ष, सुनसरी अध्यक्ष श्री सन्तोष काफ्लेज्यूको उपस्थित रहेको छ। म उहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी बीच राष्ट्रिय कवि गायिका अम्बिका दुवारी ढकालज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। लगाएर स्वागत सहयोगार्थ 2082 भाद्र 28 गते भिषण मुकारुङ साङ्गीतिक साँझ कार्यक्रमको हामीले धेरै कार्यक्रमहरू भइरहन्छन्, विश्वसनीयता पनि कमी भइरहेको हुन्छ, तर यो संस्था सामाजिक सेवामा निरन्तर लागिरहेको संस्था हो। यसले विश्वसनीय ढङ्गले काम गरिरहन्छ भन्ने उद्देश्यका साथ हामीले पत्रकारज्यूहरू मार्फत यो कार्यक्रमलाई विश्वसनीयता समाजमा दिलाउन खोजेका छौँ र यो कार्यक्रमको बारेमा आफ्ना भनाइ प्रस्तुति राखिदिनु हुनका लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु।
स्वाभाविक रूपमा यो सामाजिक सेवा सद्भावको निमित्त सामाजिक कार्य गर्ने पवित्र उद्देश्य लिएर स्थापना भएको एक सामाजिक साझा संस्था। यो संस्थामा हामी सम्पूर्ण नेपाली नागरिकहरू अटाउन सक्छौँ। त्यो माध्यमबाट हामीले मानवीय सेवासँग जोडिएको कामहरू, समाज सेवासँग जोडिएको कार्यहरू गर्दै आइरहेको कुरा सम्पूर्ण पत्रकार ज्यूहरूलाई जानकारी रहेकै छ। सम्पूर्ण आदरणीय महानुभावहरूलाई अवगत रहेकै कुरा हो। त्यसैले हामीले हाम्रो बल र बुत्ताले भ्याएसम्म हामी निस्वार्थ रूपमा यो संस्थाले मुलुकको हितको निमित्त, सामाजिक रूपान्तरणको निमित्त हामीले यो काम हामी अहिलेसम्म क्रियाशील भएर यो संस्थाले काम गर्दै आइरहेको छौँ। न कि भोजपुर सुनसरी सेवा समाज यो कुनै ठाउँ विशेषको मात्रै रहेन, यो समग्र मुलुकवासीहरूको संस्थाको रूपमा हामीले सम्झिनुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो उद्देश्य र लक्ष्यको प्रतिकूल नहुने गरी हामीले सामाजिक सेवाका कामहरू अहिले गर्दै आइरहेका छौँ। सामाजिक क्षेत्रको अन्तर्गत पर्ने हरेक क्षेत्रको कामहरू हामीले अघि नै मैले भने हाम्रो बल र बुत्ताले भ्याएसम्म गरिरहेका छौँ। यो कुरा हामीले बेला बेलामा सम्प्रेषण पनि आम जनतामा गर्दै आएका छौँ। त्यसैले एउटा संस्था जन्माउनु ठुलो कुरो रहेन, तर संस्थालाई जीवन्त राख्नु, संस्थालाई क्रियाशील बनाउनको निमित्त त्यसलाई हामी कति चलायमान बनाउन सक्छौँ, कति क्रियाशील बनाउन सक्छौँ, त्यसको एउटा स्थायित्व चाहिँ महत्त्वपूर्ण कुरो रहँदो रहेछ। त्यसैले प्रथम कुरो आफू स्थायित्व भइएन भने र संस्थालाई अथवा कुनै पनि समाजलाई अगाडि लानको निमित्त आफ्नो नै राम्रो ढङ्गले व्यवस्थापन भएन भने लक्ष्य र उद्देश्यमा पुग्नको निमित्त विभिन्न व्यवधानहरू अवरोधहरू आउने भएको हुनाले यो संस्थालाई अगाडि लानको निमित्त यसलाई व्यवस्थित रूपमा अरू यसका उद्देश्य र लक्ष्यहरूको कामहरू गर्नको निमित्त हामीले आजसम्म एउटा आफ्नो स्थायित्व दिन सकेका छैनौँ, न कि हामीसँग एउटा कार्य भवन रहेको छैन। र आजसम्म हामीले यो दसौँ 15 वर्षको दरमियानमा यस्ता व्यवधानहरू बेहोर्दै यहाँसम्म आइपुगेका छौँ। हामीले हाम्रो आफ्नो स्थायित्वको निमित्त एउटा कार्य भवन नहुँदाखेरि हामीले धेरै दुःखहरू बेहोरेका छौँ। हामीले हाम्रा कार्यहरू नहुँदाखेरि हाम्रा कागजातहरू ठिक ढङ्गले अभिलेखीकरण गर्न सकेका छैनौँ, ठिक ढङ्गले समाजसेवाको काम गर्न सकेका छैनौँ। त्यसैले पनि अब हामीले एउटा यस्तो स्थायित्वको निमित्त कार्य भवन बनाउनुपर्छ भन्ने समग्र आम पब्लिकको सुझाव, आम भोजपुरीहरूको सुझाव र हाम्रो कार्य समितिको निर्णयअनुसार अब यो हामी एउटा कार्य भवन बनाऊ भन्ने उद्देश्यले त्यसलाई थोरै भए पनि टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो भदौ 28 गते भिषण मुकारुङ एकल साङ्गीतिक साँझ हामीले गर्ने निर्णय गरेका छौँ। त्यसैले म सम्पूर्ण आदरणीय व्यक्तित्व, सामाजिक क्षेत्रका चाहिने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जनप्रतिनिधि, यहाँ 2 नम्बरको वडा अध्यक्ष हाम्रै भोजपुरी हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो कार्यक्रम सम्पन्न गर्नको निमित्त यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। र यसैले आज हामीले यो पत्रकार सम्मेलन मार्फत आम जनतामा यो साङ्गीतिक साँझको बारेमा जानकारी गराउनको निमित्त यो पत्रकार सम्मेलन आयोजना गरिएको कुरा म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र यो हिसाबले हामी 28 गते जुन कार्यक्रम गर्दैछौँ, यो विभिन्न विधाका कलाकार होस्, साङ्गीतिक क्षेत्रका चाहिने व्यक्तित्वहरू होस्, हरेक क्षेत्रका चाहिने विधाहरूमा हाम्रो भोजपुर सुनसरी सेवा समाजले त्यसलाई प्रमोट गर्ने पनि हाम्रो उद्देश्य भएको हुनाले हाम्रो त्यो उद्देश्य अनुरूप थोरै भए पनि यो भिषण मुकारुङको कार्यक्रमले यसले हामीले उजागर गर्न सकिन्छ भन्ने ध्येयले पनि हामीले गर्न चाहेको छौँ। हामी यति मात्रै होइन, समय विगतमा हामी आगामी समयमा सक्यौँ भने अरू पनि संस्थाहरूको यस्तो कार्यक्रम हामी गर्न सक्छौँ। एउटा संस्था भनेको मुलुकको निधि हो, मुलुकको सम्पत्ति हो। त्यो हिसाबले पनि हामीले सोचेर सामाजिक संस्थाहरूले अगाडि लान सक्यौँ भने मात्रै हामी संस्थाहरूलाई अथवा विभिन्न विधाका कलाकारहरूलाई उजागर गरेर अथवा उनीहरूलाई प्रोत्साहन गरेर मुलुकको निमित्त हामी योगदान दिन सक्छौँ। यो हिसाबले पनि भोजपुर सुनसरी सेवा समाजले एउटा यो गर्ने कार्यक्रम त्यो हाम्रो उद्देश्य अनुरूप भएको हुनाले पनि यसमा थोरै भए पनि मैले अघि भने हाम्रो भवन सहयोगार्थको निमित्त पनि हुने हुनाले यो कार्यक्रमको आयोजना गरेको म पत्रकार मित्रहरूलाई जानकारी गराउँदै अब म धेरै चाहिँ कुरो नराखिकन यहाँहरूको माझमा हामीले एउटा
लगायत अतिथिज्यूहरूलाई यो उठेर प्रदर्शन गरिदिनु हुनका लागि म अतिथिज्यूहरूलाई यो टिकट खोलेर देखाइदिनु हुनका लागि अनुरोध गर्छु। हामीले गर्न सक्यौँ भन्ने कुरा गायकलाई छोटो भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दै त्यसपछि फ्लोर ओपन हुने जानकारी गराउन चाहन्छु।
यहाँ सभाध्यक्षज्यू लगायत सबैजना विशिष्ट व्यक्तित्वहरू अनि पत्रकार महोदयहरू, यहाँ उपस्थित महिला सज्जनहरू, यहाँहरूलाई मेरो सर्वप्रथम हार्दिक नमस्कार छ। भोजपुर सेवा समाज, भोजपुर सुनसरी सेवा समाजले मलाई विश्वास गरेर मेरो एकल साङ्गीतिक भीषण साङ्गीतिक साँझ 2 का निमित्त मलाई विश्वास गरेर यो ठाउँ दिनुभएकोमा म संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले मेरो साङ्गीतिक करियरमा यो लगभग मेरो 25औँ वसन्त हो। यो 25औँ वसन्त क्रममा मैले के के गाएँ, कस्ता कस्ता गीत गाएँ, मेरो सङ्गीतद्वारा मैले गाएको गीतद्वारा के के भन्न सकेँ भन्ने कुरा चाहिँ एकमुष्ट एउटा प्याकेजको रूपमा यो भिषण साङ्गीतिक साँझ दुईले त्यही बेला नै खासमा चाहिँ सबै कुरा बोल्नेछ। र एउटा कलाकारलाई एकल प्रस्तुति गर्दाखेरि उसलाई देखि नै ठ्याक्कै ऐना छर्लङ्गै तपाईँहरूले चिन्नु सक्नुहुनेछ र त्यसरी नै त्यो दिन म प्रस्तुत हुनेछु। र यसपालि चाहिँ मैले मेरा आफ्ना गीतहरू लगायत हाम्रा अग्रज स्रष्टाहरूको केही राष्ट्रिय गीत उहाँहरूको सम्मानार्थ, देशको सम्मानार्थ, माटीको सम्मानार्थ म केही गीतहरू पनि गाउनेछु। त्यो पहिलो फेजमा हुनेछ। दोस्रो फेजमा चाहिँ म मेरा गीतहरू, मैले सुरुदेखि गाएका गीतहरू, हजुरहरूले मन पराइदिनु भएका गीतहरूलाई म लगभग 14-15वटा गीत प्रस्तुत गर्नेछु। गीत सङ्गीत मनोरञ्जन मात्रै होइन, यो यसका आयामहरू धेरै छन् र मैले गाएका गीतहरू मेरो समाजसँग, मेरो देशसँग जोडिनुपर्छ भन्ने म जहिले पनि त्यो महसुस गर्छु। र यो मैले मेरो म्युजिकल करियरमा मेरो सोलो एकल गायन यो दोस्रो पटक हुनेछ र यसको नाम त्यही भएर भिषण साङ्गीतिक साँझ 2 हो। पहिलो चाहिँ 79 असोजको बेला मैले काठमाडौँमा गरेको थिएँ, त्यो अत्यन्तै भव्य सफल रूपमा सफल भएको थियो। र दोस्रो यो कार्यक्रम गर्नको लागि भोजपुर सुनसरी सेवा समाजले विश्वास गरेर मलाई यो ठाउँ दिनुभएकोमा म संस्थाप्रति एकपटक फेरि पनि म कृतज्ञ हुन्छु। यति नै भोलि अरू त सबै अब गीत सङ्गीत चाहिँ त्यही बेला नै बोल्नेछ। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद कि हामीलाई सबैजनालाई माया गर्ने उसको लागि हजुर यहाँ मलाई लाग्छ कति वडा नम्बर थाहा भएन, तर वडा नम्बर 15 चुम्लुङमा रहेछ। हामी भदौको 28 गते हामी फेरि पनि त्यहाँ हामी सबैजना भेट्नेछौँ र यो कार्यक्रम पूर्ण सफल बनाउनको लागि पत्रकार महोदयहरूको अब समाजमा आफ्नो तह तहकामा रहनुभएको सबैजनालाई जिम्मेवारी छ। र हामी यो खालि गीत सङ्गीत मनोरञ्जन नभए मात्र नभए हामी समाजको लागि, समाज रूपान्तरणको लागि, समाजमा राम्रो काम गर्नको लागि पनि एकपटक हामी जुट्नेछौँ। यहाँहरू सबैजनाको शुभेच्छा रहनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
धन्यवाद यहाँलाई। हामीले टिकट चाहिँ टिकट कतिको छापेको छौँ पहिला म यहाँ जानकारी, हामीले 78 लाख टिकट छापेका छौँ। किनकि हाम्रो सचिवज्यूले भनिसक्नुभयो 5000को 200 थान, 2000को 1000 थान, यो पारदर्शिता हुनुपर्छ क्या। 3000को 1000को 3000 थान र 500को 3000 थान गर्दाखेरि झन्डै 78 लाखको हाराहारी चाहिँ तपाईँको हामीले टिकट छापेका छौँ। टिकट त धेरै होला, दुई पनि केही हुन्न, भोलि पुगेन भने फेरि गुनासो आउला भन्ने हिसाबले हामीले धेरै छापेको। अब यहाँ वास्तवमा हामीले यो संस्था भोजपुर सुनसरी सेवा समाज स्वाभाविक रूपमा भोजपुरबाट सुनसरीमा झर्ने भोजपुरीहरूको एउटा सामाजिक साझा संस्था हो। त्यति मात्रै रहेन, सामाजिक संस्था भनेको कुनै पनि ठाउँको मान्छेहरूको मात्रै हुँदैन, मुलुकवासीको हुन्छ। मैले अघि नै भनिसकेको बारे पनि भिषण मुकारुङ जस्तो गायकको गीत सुन्नको निमित्त मान्छेहरू आतुर हुन्छ, पल्को र त्यो टिकट कमी हुन्छ कि भन्ने हिसाबले हामीले त्यतिको टिकट छापेको छौँ। र हाम्रो उद्देश्य चाहिँ भवन निर्माण सहयोगार्थ भएको हुनाले कलाकारको खर्च आफ्नो ठाउँमा छँदैछ। कलाकारहरू पनि एउटा परिश्रमले बाजी, उहाँहरूको मिहिनेतले बाजी हो, उहाँहरूको उठाएर हामीले कम्तीमा तपाईँ 50 लाख हाम्रो उद्देश्य हो। उद्देश्य ठुलो राख्नुपर्छ, अब कति पुगिन्छ यो तपाईँहरूको सहयोगले चाहिँ पुगिन्छ, त्यति पुगिने हो। हामीले त्यो योजना राखेका छौँ, त्यसको हाराहारीसम्म हामी पुग्न सकौँला भन्ने। त्यसैले हाम्रो उद्देश्य चाहिँ 78 लाखको टिकट भनेपछि तपाईँको आफै अनुमान लगाउनुहोस्। धन्यवाद।
50 लाख।
जान्छौँ, यो प्रपोजल लगाएर भोलिदेखि हामी जान्छौँ, नगरपालिका जान्छौँ होइन। त्यहाँ अब त्यो खर्च मात्रै झन्डै हाम्रो 11 लाखदेखि 12 लाख हुने रहेछ। कलाकारको खर्च, अब त्यसमा धेरै कुरो छ नि, कलाकार भयो, हल भयो, तपाईँको त्यसमा चाहिँ डेकोरेसन भयो, अब टिकट बेच्दाखेरि लाग्ने खर्चहरू यी यावत हिसाबले पनि झन्डै 12 लाखको हाराहारीमा त्यो कार्यक्रम सञ्चालन सम्पन्न गर्न नै लाग्ने हामीले एस्टिमेट तयार के अरे प्रस्ताव पत्र हामीले तयार गरेका छौँ र यो प्रस्ताव पत्र हामीले धेरै ठाउँ दिइ पनि सकेका छौँ। त्यो हिसाबले अब 50 लाख हामीले गर्न सक्यौँ भने 40 लाख नभए पनि तपाईँको के अरे 38-39 लाख त बच्छ भन्ने हाम्रो संस्थाको उद्देश्य हो। त्यसमा चाहिँ अब संस्था भनेको हामी मात्रै भएन, सबैको हुनाले पत्रकारज्यूहरूको विशेष भूमिका रहन्छ भन्ने हामी विश्वास लिएका छौँ। प्रपोजलहरू हामीले जस्तो प्रस्ताव पत्र हामीले सङ्घीय सरकारले दियौँ, तर पैसा अब अस्ति हाम्रो अशोक नारायणजीसँग त्यो हुँदाखेरि रेन्सीसँग आउन सकिएन, त्यो अरू पैसा हुन्छ अलिअलि म सहयोग गर्छु भन्नुभएको छ। अस्ति म अशोक माने पनि अब यता प्रदेशमा पनि लगाएको छौँ र हामीले बनाउने चाहिँ 15कै जग्गा देखाएर लगाएको छौँ। अहिले हाम्रो उद्देश्य त्यही हो। अब हामीले पैसा जम्मा भएको चाहिँ उक्कैको ठाउँ उक्कै होला। माथि चाहिँ कार्की छापमा अहिले त्यो चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो छ, डाँडामा छ। यहाँ घर बनाउँदाखेरि पछि वास्तवमा होमस्टेहरू पछि पछि रेस्टुरेन्टहरूको चाहिँ भयङ्कर राम्रो सम्भावना छ। माया राईले दिनुभएको छ, हाम्रै कठा जग्गा हाम्रै नाममा छ। अब अहिले चाहिँ हामीले 15मै त्यो जग्गा नगरपालिकाले प्रदान गरेको छ, त्यहीँ बनाउने गरी नै हाम्रो चाहिँ पहल कदमी हो।